ओम ओमिते काक्षरं ब्रह्म ओमिते काक्षरं परम ओमिते काक्षरं ज्ञात्वा यो यदि इच्छति तत्। आदरणीय धर्मानुरागी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, धार्मिक सङ्घ संस्था, मठ मन्दिर समिति, भजन कीर्तन समूह, सांस्कृतिक झाँकी समूह, आमा समूह लगायत धर्म, पर्व, संस्कार, संस्कृति आदिसँग सम्बद्ध सम्पूर्ण निकायहरू, विद्वान, विदुषी, पण्डित व्यक्तित्वहरू, आज म एउटा खुसीको खबर लिएर उपस्थित भएको छु। यही 2081 साल चैत्र महिनाको 28 गते बिहिबारका दिन विश्व ओमकार एकता महाअभियानको संयोजकत्वमा तथा समस्त धार्मिक सङ्घ संस्थाहरूको आयोजनामा काठमाडौँ पाशुपत क्षेत्रदेखि रत्नपार्कसम्म विशाल भव्य धार्मिक शोभायात्रा हुँदैछ। यहाँलाई यो पवित्र जानकारी गराउन पाउँदा मलाई अत्यन्तै खुसीको महसुस भइरहेको छ। भगवान महावीर जयन्ती एवं भैरव भद्रकाली रथयात्रा आरम्भ जस्ता महत्त्वपूर्ण सन्दर्भ परेको सो दिन गर्न लागि यो धार्मिक जनप्रदर्शन नेपालको इतिहासमा एउटा ऐतिहासिक महत्त्वपूर्ण कार्यक्रमको रूपमा अंकित हुनेछ। देशमा धर्मनिरपेक्षताको नाममा दिनानुदिन विभिन्न खालका पापाचार, भ्रष्टाचार, अमानवीयता, लुट, डकैती, दानवतन्त्र मौलाउँदै गएको हामी सबैले महसुस गरिरहेकै छौँ। सोझा साझा जनताहरू अन्यायमा पर्दै गएका छन्। धार्मिक सांस्कृतिक सहिष्णुता हराउँदै गएको छ। धर्मनिरपेक्षवादी राजनीतिक दल एवं राज्य सत्ता तथा सरकार पाप सापेक्ष हुँदै गइरहेका छन् भने देशमा कुशासनले प्रश्रय पाइरहेको छ, जसले गर्दा देशको राष्ट्रियता, सामाजिक सद्भाव, नागरिक अधिकार, धार्मिक एवं सांस्कृतिक मूल्य मान्यता कमजोर हुँदै गएको हामी सबैका सामु छर्लङ्ग छँदैछ। धर्मनिरपेक्षताको आडमा परधर्मलाई मौका दिने र स्वधर्मलाई व्यवस्था गर्ने धर्मनिरपेक्षवादी तत्त्वहरूको कपट नियत उदाङ्गिँदै गएको छ। राजनीतिक परिवर्तनका नाममा नेपाली मन बुद्धिबाट नभएर पराईको बुद्धिले लादिएको धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता जस्ता कथित उपलब्धिहरू नेपालको हितको लागि नभएर पराईको हितको लागि रहेछ भन्ने कुरा पनि छर्लङ्ग भइसकेको छ। देश दिन प्रतिदिन जर्जर हुँदै गइरहेको छ। देश ठुलो सङ्कटमा पर्ने निश्चित भइसकेको छ। यो जानिसकेपछि पनि देश र जनताको भविष्यमाथि कुठाराघात गरी लादिएको यस्ता मुद्दाहरूका विरुद्ध आवाज नउठाउने हो भने भावी पिँढीले हामीलाई धिक्कार्नेछ। हामी आफ्नो स्वाभिमानबाट गिर्नेछौँ। हाम्रो राम्रो गति हुने छैन। तसर्थ आफ्नो स्वाभिमानको रक्षा गर्न, स्वधर्मको रक्षा गर्न जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको मर्मलाई आत्मसात गरी स्वधर्मे निधनम श्रेय परधर्म भयावहको पाठ सिक्दै सिकाउँदै अब बिउजौँ। देश र जनताको समुन्नत भाग्य भविष्य निर्माणका लागि वैदिक, बौद्ध, बोन, किराँत, जैन, सिख, प्रकृति पूजक सबै ओमकार परिवारको सह अस्तित्व रहने गरी नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम गराउन दबाब दिन सो धार्मिक शोभायात्राको आयोजना गरिएको छ। यस शोभायात्रामा आफ्ना ब्यानर, भजन कीर्तन एवं पहिचान सहित हामी सबै उपस्थित हौं। यो धार्मिक सत्याग्रहको एउटा रूप अथवा भद्र अवज्ञा आन्दोलन हो। धार्मिक क्षेत्रको अहिंसात्मक तर आत्मस्वाभिमानको महासंग्राम हो, राष्ट्रिय स्वाभिमानको महातप हो। यस प्रकारको अहिंसात्मक महासंग्रामबाटै देशलाई निकास दिने, नेपाल र नेपालीले आफ्नो स्वाभिमानी शिरलाई विश्वका सामु ठाडो राख्ने बाटो निकाल्ने महाप्रयत्न गरिने लक्ष्य हो। फिरिङ्गीका दलाल लुटेराहरूले देश लुटेर सक्न थालिसके। धर्ममासे नेपाल आमालाई फिरिङ्गीहरूबाट बलात्कार गराउने सौदाबाजी यिनीहरूको दैनिकी भएको छ। देश सबैतर्फबाट धुजा धुजा भएको छ। देश सिद्ध्याउन फिरिङ्गीका गोठालाहरू हात धोएर लागि परिरहेका छन्। राष्ट्र राष्ट्रियता धरापमा परेको बेला यस्तो अवस्थामा मूक दर्शक भएर बस्न हामी नेपालीको स्वाभिमानले दिँदैन र हुँदैन पनि। यस्तो बेलामा पनि यदि हामी मूक दर्शक भएर बस्छौँ भने त्यो भन्दा ठुलो आत्मघात अरू केही हुँदैन र सबैभन्दा ठुलो आत्मघाती आफू नै भइनेछ। अब हामी आफ्नो धर्म गुमाएर, आफ्नो मौलिकता गुमाएर, आफ्नो संस्कृति गुमाएर बस्न सक्दैनौँ। धर्म, संस्कार, संस्कृति, मौलिकताको संरक्षणको लागि अब जुर्मुराएर उठौँ। त्यो नै हाम्रो असली स्वाभिमान हुनेछ र हो। यहाँहरू सबैसँग करबद्ध भई यस प्रकारको कार्यमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध अथवा आह्वान गर्दछु। साथ यस प्रकारको कार्यक्रम लागि हुनका लागि कसैले पनि सूचना पाइन भन्ने ठाउँ नहोस् भन्नका खातिर यो भिडियोलाई सेयर गरेर धेरैसम्म पुर्याएर धेरैलाई जानकारी गराउनु हुन पनि सबैमा हार्दिक अनुरोध गर्दछु। यस प्रकारको ऐतिहासिक कार्यक्रममा सहभागी हुनबाट तपाई पनि नछुट्नुहोला र आफ्नो सम्पर्कमा रहनुभएका धर्मपरायण सबैलाई खबर गरेर सहभागी हुने अवसर दिनुहोला। हामी सबै यही 2081 चैत्र 28 गते बिहिबारको दिन दिनको ठिक 1 बजे पाशुपत क्षेत्र गौशालामा भेट हुनेछौँ। जय सनातन, जय ओमकार, जय पशुपतिनाथ।